आज चाहिँ मैले साडी लगाएकी छु। कस्तो देखियो मम्मी मलाई साडीले?
राम्रो देखियो।
यो चाहिँ मैले आफैले लगाएकी हो। पहिलातिर चाहिँ मलाई साडी लगाउन पनि आउँदैन थियो नि मम्मी, तर अहिले चाहिँ आउँछ। जस्तै कि रहर र बाध्यताले चाहिँ प्रयास हुन्छ, त्यही प्रयासले चाहिँ अभ्यास हुन्छ, अभ्यास गरिसके पश्चात बानीहरुको निर्माण हुन्छ, बानीहरुको निर्माण भइसके पश्चात चाहिँ सफलता प्राप्ति हुन्छ। त्यही एउटा उदाहरण चाहिँ मैले साडी लगाउनुको उपलब्धि पनि हो। पहिलातिर चाहिँ मलाई कदापि साडी लगाउन आउँदैन थियो, अरूलाई लगाइदिनु भनेर भन्नु पर्थ्यो, समस्या भइरहन्थ्यो, जहिले पनि मम्मीले लगाइदिनुहुन्थ्यो, आफन्तहरूले लगाइदिनुहुन्थ्यो। तर मैले चाहिँ बानी गरेँ नि त, अभ्यास गरेँ, त्यस पश्चात चाहिँ अहिले मलाई साडी लगाउन पनि आउँछ। हामीले चाहिँ सामान्य कुरालाई कहिल्यै पनि वास्ता गर्दैनौँ, तर सामान्य कुराले नै ठुलो मोड लिन्छ। सो कारणले गर्दा सामान्य कुरालाई पनि वास्ता गर्नुपर्छ, केन्द्रित गर्नुपर्छ अनि हामीले चाहिँ हरेक क्रियाकलापहरूमा जोड दिनुपर्छ, सिक्ने प्रयास गर्नुपर्छ। सिक्ने प्रयासलाई कहिल्यै पनि थाती राख्नु हुँदैन, किनकि मानिस चाहिँ जन्मेदेखि मरुन्जेलसम्म सिकारु नै रहन्छ। दार्शनिकहरूले पनि भन्नुभएका छन् नि, शिक्षाविदहरूले पनि भन्नुभएका छन्, मानिसको सिकाइ चाहिँ कोक्रोबाट आरम्भ भएर चिहानमा मात्र टुङ्गिन्छ। सो कारणले गर्दा आफूले सिक्ने कुरालाई कहिले पनि थाती नराख्नुहोस्, लजाउने भन्ने काम झन् पटक्कै नगर्नुहोस्। म पनि सोही क्रियाकलाप गर्छु, लजाउने भन्ने काम चाहिँ पटक्कै गर्दिनँ। उपलब्धि यदि हासिल गर्नु छ भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ, सदा प्रयासरत रहनुपर्छ, ऊर्जाशील हुन पनि नितान्त छ। हो कि होइन मम्मी?
हो।
कति लाइक दिनुहुने 100मा? कति अङ्क दिनुहुने 10मा? लु 10मा भन्नुहोस् त।
5।
5 अङ्क आधा दिनुहुने? ठिकै छ, आधा अङ्क भए पनि मलाई चाहिँ अझ सिक्ने हौसला प्राप्ति हुन्छ नि त, होइन? अनि साडी लगाएको छु आज पनि मैले, अरू समयमा पनि लगाएकी हो साडी, तर आज चाहिँ भिडियो पनि बनाउन त मैले चाहिँ अभ्यासको कारणले गर्दा नै साडी लगाउन सफल भएँ। हरेक छोरी चेलीले चाहिँ साडी लगाउन पनि सिक्नुपर्छ नि त, सो कारणले गर्दा। ओके, सम्पूर्णलाई बाई बाई, नमस्ते।